रबि र जिबि राईको गोप्य भेट, जिबि राई मृत्यु कि जीबी राईलाई लुकाएको? यति बेला दर्शकबिन जीबी राईको ठाउँ पनि पत्ता लागेको छ। जीबी राई कुन ठाउँमा छन् त, कुन देशमा छन् त, सबै भित्री खुलासाहरू गोप्य तरिकाले सार्वजनिक भएका छन्। रवि लामिछानेले पहिलो चोटि गृहमन्त्री हुँदा रवि लामिछानेले शुभकामना दिनको लागि जीबी राई रविलाई भेट्नको लागि रविकै घरमा पुगेको पनि खुलासा आएको छ। 2079 साल पुसमा रवि बसेकै घरमा जीबी राई पुगेका थिए। जीबी राई 2080 सालमा भदौमा नेपाल आएर जीबीले रविसँग गोप्य भेटघाट समेत गरेका थिए। 2080 सालमा उनी नेपाल आएर, जबकि रवि लामिछाने त्यति बेला गृहमन्त्री थिए, गृहमन्त्री भएका बेला रविलाई शुभकामना दिन पनि आए, तर त्यो गोप्य रह्यो, गोप्य भेटघाट भयो। तर न त रविले जीबी राई भेटेको खुलासा गरे, न त जीबीले रवि भेटेको खुलासा गरे। त्यो गोप्य भेटघाट गर्यो, तर त्यो गोप्य भेटघाटका फोटा तस्बिरहरू पनि सामाजिक सञ्जालमा भाइरल भए, यत्रतत्र सर्वत्र छन् अहिले। अनि त्यसपछि 2080 सालमा र भदौ महिनामा पनि नेपाल आएर रवि लामिछानेलाई गोप्य तरिकाले जीबी राईले भेटे र भेटिसकेपछि त्यसपछि जीबी राई स्थलमार्ग हुँदै स्थलमार्गबाट गाडीबाट सिधै भारत गएको र भारतको दिल्लीमा गएर बसेको भन्ने खुलासा आयो। र त्यसपछि हाल कञ्चनपुरका क्षेत्र नम्बर 2 का सांसद दीपक बोहराले दिल्लीमा जीबी राईलाई भेट्नको लागि यता नेपालबाट रविका प्रिय व्यक्ति, रविका दाहिने हाते, रविका विश्वासिला व्यक्ति दीपक बोहरा जीबी राईलाई भेट्नको लागि दिल्ली पुग्छन्। दिल्ली पुगेर जीबी राईसँग सहयोग गर्न वा हिसाब किताब मिलाउन या जे गर्न गएका हुन्, उनै जानुन्, दीपक बोहरा जानुन् या जीबी राई जानुन्, तर भेट्न चाहिँ दिल्ली गएका हुन्। त्यो भित्रभित्रै खुलासा आएको छ। अहिले चाहिँ यो दीपक बोहरा र जीबी राईको दिल्लीमा भेट पनि गोप्य तरिकाले बाहिर आउन सकेन, गोप्य तरिकाले भित्रै रह्यो। अहिले जीबी राई पक्राउ गर्न किन सकिरहेको छैन? जीबी राई पक्राउ नहुनुको कारण के हो त आखिर? जीबी राईले रवि लामिछानेसँग पनि भेटेका छन्, रविले जीबी राईसँग पनि दुधुकचोटि भेटिसकेका छन्, फोनमा संवाद भएका छन् भन्ने जस्ता क्रियाकलापहरू आएका छन्। तर रविले जीबी राईले अझै पनि रविको सरकारले जीबी राईलाई पक्राउ नगर्नु के कारण हो त? काहीँ कतै ग्यालेक्सी 4K टेलिभिजनमा काहीँ कतै जीबी राई र रवि लामिछानेको एउटै हात त छैन भन्ने जस्ता पनि प्रश्नहरू उठिरहेका छन्। यो सँगै दर्शकवृन्द, जीबी राई पक्राउ नहुनुको कारण के हो? सरकारले यसको जवाब दिनुपर्छ। र के राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पुकार बमले भनेका कुरा, एउटा अन्तर्वार्तामा भनेका कुरा सबै सही हुन् त? के कुरा साँचो हो त यो? के जीबी राई जीवित भए भने कारवाही गर्ने, यदि मृत्यु भएका छन् भने कारवाही हुँदैन भन्ने जस्ता पनि प्रश्नहरू आएका छन्। जीबी राई जीवित छन् कि छैनन्, जीबी राईको मृत्यु भएको हो कि भन्ने ठुलो सङ्केत पनि अहिले पुकार बमले गरेका छन्। पुकार बम बालेन शाहका प्रिय व्यक्ति र रवि लामिछानेका पनि प्रिय व्यक्ति हुन्। उनी काठमाडौँबाट अहिले चुनावमा प्रत्यक्षतर्फ लडेका व्यक्ति पनि हुन्। अहिले जीबी राई के जीवित छन् कि के मृत्यु भइसकेको छ भन्ने प्रश्न त्यो अन्तर्वार्तादेखि नै उठिरहेका प्रश्न हुन्। यदि जीबी राईलाई पक्राउ गर्यो भने ठुला ठुला नेताहरू खोरमा जाकिन्छन् भन्ने जस्ता प्रश्नहरू पनि उत्तर पनि पुकार बमले दिएका थिए त्यो अन्तर्वार्तामा। के पुकार बमको जिब्रो चिप्लिएको हो? के पुकार बमले जीबी राई बारे सबै थाहा हुँदाहुँदै पनि के लुकाउन खोजिएको हो? त्यति अंश मात्र के पुकार बमले जिब्रो चिप्लिएर बोलेका हुन् कि पुकार बम नै जानुन्? तर पुकार बमले भन्न खोजेको शैली एकदमै डरलाग्दो, गोप्य तरिकाको, एकदमै खतरनाक र एकदमै भयङ्कर तरिकाको एउटा सन्देश छ। पुकार बमले जब जीबी राई जीवित भए कारवाही गर्ने, मृत्यु भए गर्दैन कारवाही भनेको यति बेला अन्तर्वार्ता भाइरल भइरहेको छ। यो अन्तर्वार्ताले झन् सशङ्कित भएका छन्, शङ्का भएको छ। शङ्का त गर्न पाइयो, किनभने पुकार बमले जीबी राईलाई यदि मृत्यु भएको खण्डमा पक्राउ नहुने, यदि पुकार बमले जीबी राई यदि जीवित छन् भने पक्राउ गर्ने र ठुला ठुला नेताहरूको सबै जेलमा बसाइ हुन्छ जीबी राई पक्राउ गरिसकेपछि भन्ने जस्ता अन्तर्वार्तामा दिएका अभिव्यक्तिहरूले अहिले चाहिँ निकै डरलाग्दो सिर्जना पैदा गरेको छ। जीबी राई अहिले कहाँ छन् त भन्ने प्रश्न पनि धेरैले चाहिरहेका छन्। जीबी राई कुन ठाउँमा छन् त, अहिले कहाँ बसेका छन् त भन्ने जस्ता प्रश्नहरू पनि अहिले धेरै उठिरहेका छन्। यो पनि रवि लामिछानेको पनि कनेक्सन छ। रवि र जीबी राईको के कनेक्सन छ त? जीबी राईको बारेमा थाहा हुँदाहुँदै पनि रवि लामिछाने गृहमन्त्री भएका थिए। गृहमन्त्रीमा हुँदाहुँदै जीबी राईको पनि कनेक्सन, जीबी राईको पनि थाहा पाएका थिए यहाँ यो ठाउँमा छन् भन्ने कुरा। त्यति बेला काण्ड त थियो, सहकारी ठगीको काण्ड त थियो। रविलाई सहकारी ठगीको मुद्दा नलागे तापनि जीबी राई त सहकारी ठगीको गरेर पनि भागेको मुद्दा त लागेको थियो। तर अब जीबी राई र रवि लामिछानेको के कनेक्सन छ त? रवि लामिछानेले आखिर जीबी राईसँग के के गरेका छन् त? साँठगाँठ के के छ त? जीबी राई कहाँ छन् त? कुन ठाउँमा लुकेर बसिरहेका छन्? के गरेर बसिरहेका छन् भन्ने प्रश्न पनि उठिरहेका छन्। यो प्रश्नको जवाब पनि हामी दिँदैछौँ, हेर्नुहोला। जीबी राई अहिले मलेसियामा my second home अन्तर्गत रहेर जुन सहकारी ठगीको पैसा थियो त्यो पैसा सबै रकमलाई लगाएर त्यही पैसामा व्यापार गरेर अहिले आफ्नो जीवन गुजरा र बिताइरहेका छन् भन्ने कुराहरू आइरहेका छन्। जीबी राई अहिले मलेसियामा बसेर एउटा my second home अन्तर्गतको रहेर उनी व्यवसाय गरिरहेका छन् भन्ने कुरा पनि अहिले चलिरहेको छ। जीबी राई मलेसिया भएको रविले समेत भनेका थिए। जब रवि लामिछाने गृहमन्त्री भएका थिए त्यति बेला जीबी राई मलेसियामा छन् र रविले मलेसियाको गृहमन्त्रीसँग पनि दुईचोटि फोन गरेर पनि खुलासा गरेका थिए, खुलाएका थिए। दुईचोटि पनि फोन गरेको भन्ने कुरा चाहिँ रविले आफ्नै मुखबाट भनेका थिए। जब रवि लामिछाने गृहमन्त्री भएका थिए त्यति बेला मलेसियाको गृहमन्त्रीसँग पनि दुईचोटि फोन संवाद भएको रविले आफैले भनेका छन्। तर रवि लामिछानेले मलेसियामा रहेका जीबी राई छन्, मलेसियामा जीबी राई पनि छन् भन्ने कुरा थाहा पाउँदा पाउँदै मलेसियाका गृहमन्त्रीसम्म पनि उनले फोन संवाद भइसकेपछि जीबी राईको बारेमा किन बोलाइन? मलेसियाको गृहमन्त्रीलाई यदि भनिसक्यो भने जीबी राईले नेपाल झिकाउन त सक्छन् इन्टरपोल मार्फत। के सुगौली सन्धि नभएकै खण्डमा यो हुन असम्भव छ? किन छैन दर्शकबिन? सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। त्यही भएको हुनाले मलेसियामा रहेका जीबी राई अहिले ताइवानमा व्यवसाय गरेको खुलासा पनि छ। अहिले जीबी राई मलेसियामा छन् र ताइवानमा पनि व्यवसाय गरिरहेका छन्। यो ताइवान र मलेसिया भने नजिकै नजिकै हुन्, भित्रभित्रै मलेसियाबाट ताइवान जानको लागि नदीबाट एउटा समुद्रबाट जाने गर्छन्, त्यहाँ ताइवानदेखि मलेसिया आवत जावत हुन्छ जीबी राईको। जीबी राई यति बेला ठ्याक्कै भन्ने हो भने अहिले मलेसियाबाट ताइवान, ताइवानबाट मलेसिया, उनको व्यवसाय ताइवानमा व्यवसाय सुरु गरिरहेका छन् भन्ने कुरा पनि अहिले आइरहेका छन्। हवस् दर्शकबिन, आजको अपडेट यति नै, हामी छुट्टिन्छौँ। अर्को अपडेट योभन्दा दमदार र खतरनाक लिएर उपस्थित हुने नै छौँ। हवस्, नमस्कार।